फाइनली आज म भ्लग बनाउँदैछु। हजुरहरूलाई धेरै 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 लामो समय पछिको मेरो भ्लगमा धेरै धेरै स्वागत छ। अनि हजुरहरू सामु मैले अपरिचित के हुन्छ मतलब हजुरहरूले नदेखेको ब्याक वस्तु देखाउँदैछु, हेर्न सक्नुहुन्छ। मेरो क्युटी पाएलाई चाहिँ मैले हिजो बेलुका भेटाएको हो। अनि अहिले चाहिँ भर्खर बिहान भ्लग स्टार्ट गर्दैछु नि त। सो मेरो यो क्युटी पाईको म नाम के राखौँ, म चाहिँ एकदमै कन्फ्युज भइरहेको छु। यो केटा हो कि केटी हो त्यो पनि मैले पत्ता लगाउन सकिरहेको छुइनँ। सो एउटा केटाको नाम अनि एउटा केटीको नाम चाहिँ हजुरहरूको क्याट छ भने चाहिँ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई मेरो यो रेड भेस्ट देखेर, ओ सरी सरी, अनि हजुरहरूलाई मेरो यो रेड ड्रेस देखेर लाल परी लाल परी लाल परीवाला भाइब्स आएको छैन? मलाई चाहिँ त्यस्तै भाइब्स आइरहेछ। अनि लाल परी सङमा टिकटक बनाम बनाम लाग्दैछ। मेरो क्युटी पाई हेर्नु मलाई हक गर्दैछ। अनि एकदमै लङ टाइम पछि भ्लग बनाउँदा त के गरी बनाउने हुँदो रहेछ क्या, कस्तो ब्ल्याक आएको क्या। ओ my God, यो क्यामेरा पनि गतिलो छैन। फ्लावरसँगै आजको भ्लग मैले सुरु गरेँ। ढ्यान्टरा मेरो गाडी। Breaking news, breaking news, breaking news. यो न्युज तपाईँहरू सामु मैले कसरी सेयर नगर्ने के? म चाहिँ गाउँतिर जाँदैछु, किनभने हाम्रो चाहिँ उता एउटा अन्डा पार्दै गरेको मुर्गी गायब भएकी छिन्, हिजो बेलुकै हराएको। अनि कसले लग्यो कहाँ लग्यो, एकदमै न्याउरी त बिरालो जस्तो हुँदैन, त्यसले चाहिँ यो कुखुरा खान्छ नि त। सो त्यसले खायो कि छिमेकी घरमा भालेसँगै उतै भालेलाई छोड्नु नसकेर उतै बस्यो कि भनेर चाहिँ म अहिले चाहिँ छिमेकी घरमा यसो उसको बेहुलाको घर जाँदैछु, मेरो सम्धिनीको घरमा। अब उसको भाले मेरो पोथी हो नि त। अनि हामीले चाहिँ सम्धिनी सम्धिनीवाला ढोक गर्थ्यौँ क्या भेटेपछि। अनि मेरो सम्धिनीको घरमा चाहिँ म जाँदैछु, मेरो कतै मेरो पोथी त्यहाँ छिन् कि भनेर। सो कि वाचिङ छ कि छैन म देखाउँछु है। अन्डा पार्दै गरेको थियो, कति मिठो भइरहेको थियो अन्डा खानुलाई, कस्तो यार। कहाँ गयो गयो। म चाहिँ मेरो सम्धिनीको घर आइसकेँ। सम्धिनी, अ सम्धिनी, मेरो पोथी कुखुरा छ कि छैन यहाँ?
कुखुरा त खै छैन है, छैन।
कहाँ गयो सम्धिनी?
छैन है, सम्झिने त गइसके स्कुल।
गए?
अघि गइसके।
ए मेरो सम्धिनी चाहिँ इक्जाम दिन गइसकेकी छिन् र छैन?
छैन, खै छैन।
गएछ, गायब भएछ हाम्रो कुखुरा। अब हाम्रो सम्धिनी सम्धिनी नाता पनि टुटो, आजदेखि कुखुरा पनि गायब।
त भालेसँग पनि छैन खै।
मैले मेरो मुर्गी त भेटाइनँ, तर म एउटा मुर्गा लिएर जाँदैछु। यो मुर्गाले चाहिँ मेरो पिछा छोडेनन् भनेर नि कसरी भन्नु, मैले जबरजस्ती रुवाउँदै रुवाउँदै बोकेको अहिले चाहिँ हाँस्दैछन्। फाइनली सिधा कुरा चाहिँ मेरो कुखुरा भेटेन, अब चाहिँ अन्डा खाने भाग्य गयो, अन्डा खानु पाइएन पाइएन नि। बाई बाई गरिदेऊ भाइ यहाँ, bye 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 bye. होइन, भर्खर मैले भ्लग सुरु गरेको, माया गरिदेऊ न। मेरी मम्मी, तिमीलाई चाहिँ के भयो प्यारी, खोक्दैछौ त माया? दमको रोग लाग्यो क्या मायालुलाई? हाम्रो मायालु चाहिँ जगमा मोइलेर गइ जाँदै होइसिन्छ होइसिन्छ भन। हामी एकदम संस्कारी छौँ, हामी होइसिन्छ भाषा बोल्छौँ है। मम्मी मम्मी हजुरले मोही लगिसिएछ कि कसरी भन्छ हौ? गाउँठाउँको यही हो फाइदा होइन, सहरतिर भएर यसो 50 के अरे 30 रुपियाँमा पनि अलिकति किन्नुपर्छ नि लिटर मोही, पातलो न पातलो। यो हाँसेको हेर, गाउँठाउँमा त भरि बाक्लो घिउै घिउ तरिएको मोही पाउँछ है साथीहरू। अनि अब चाहिँ धेरै हाउडी गफ नगरौँ, भोक लाग्यो क्या। After so many long time पछि मैले भ्लग स्टार्ट गरेको त आमामामा के हो मेरो यो एनर्जी। अनि हाम्रोतिर चाहिँ धान रोपाइ भइसक्यो, मेरो सासै फुल्यो। ओके बाई बाई एकछिनको लागि है। भइसकेको छ अब हाम्रो कुखुराले हाम्रो नाता टुटे पनि अब सम्धिनीले चाहिँ मेरो कपाल बाटिदिँदै हुनुहुन्छ। अब चाहिँ हामीले सम्धिनीवाला ढोक चाहिँ उल्टो ढोक गरेर यो नाता फुकाउनु पर्ने हुन्छ, किनभने मेरो छोरी हराइसकी, केले लगो लगो मेरी छोरीलाई, अब उसको छोरो मात्र छ। अब नाता फुकाएपछि मात्र त उसको छोरोले अर्कोसँग नाता जोड्न पाउँछ। सो अब म अलिकति चिटिक्क हुँदैछु नाता फुकाउनका लागि। सो कि वाचिङ, हामी चाहिँ अब सम्धिनी नाता फुकाउँदैछौँ है।
हालिदिन्छु म अनि म त हालिदिन्छु।
मेरो सम्धिनी बाउलाई।
साथीहरू, मलाई कुटेर चाहिँ उहाँको खुट्टा गइसकेको छ भने मेरो जहाँ हानेको थियो त्यो त कति ऊ रहेछ साह्रै।
फाइनली हामी चाहिँ सम्धिनी ढोक फुकाउँदैछौँ। सम्धिनीजी पधारिए। ल 2 3।
1 2 3 go.
सम्धिनी फुक्यो। ए मजाले निहुरिन, अलिक राम्रोसँग। सम्धिनीको लाभा पर्यो है, अलि राम्रोसँग गर आइज। ओके सम्धिजी आइहाल्नु भयो, के गर्नु, सम्धिदी नच्याउनु। अब चाहिँ दोस्रो पटक अलिकति ढङ्ग साथ नकुट्नु, अलिकति ढङ्ग साथ हामी सम्धिनी के भन्छ सम्धिनी ढोक फुकाउँदैछौँ। हेर्नुहोस् है त, अलिकति राम्रोसँग आइज, अलि राम्रो। ए सम्धिनीजी आउनुहोस्, अहिले त हामी नातामै छौँ नि त, मजाले निहुरेर घोप्टेर। ल सम्धिनी फुक्यो। अबदेखि हाम्रो नाता छैन सम्धिनीवाला। गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे हो। मैले चाहिँ हिजो भ्लग बनाएको थिएँ, तर मैले भ्लग एन्डै गरेको रहेन रहेछु। आज बिहान उठेर भ्लग एडिट गरेँ, एडिट गर्दाखेरि त मैले भ्लग त एन्डै गरेको रहेन रहेछु। बाई बाई सम्धिनीजी, हाम्रो चाहिँ नाता टुटिसकेको छ, हिजो हामीले नाता फुकाइसक्यौँ, तर पनि जाँदै हुनुहुन्छ बुबु सम्धिनीजी इक्जाम दिनलाई। ल बेस्ट अफ लक बुबु सम्धिनीजी। अनि आज अहिले म बिहान उठेर एडिट गर्दै थिएँ, अनि एन्डमा त अब भ्लग एन्ड गर्नु पर्यो नि त, धन्यवाद यहाँ त्यहाँ भन्नु परेन। यसरी भ्लग हेरिदिइरहनु भएको छ तपाईँहरूलाई मैले सम्मान गर्नु परेन। त्यो विषय चाहिँ मैले हिजो बनाएकै रहेन रहेछु क्या। अनि त्यही भएर चाहिँ मैले बिहान उठेर यस्तै हालतमा अलिकति ढङ्ग अपुग भइकन पनि हजुरहरूलाई म धन्यवाद गर्न चाहेँ है। एकछिन यहाँ फोन राखेर हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति जेलसम्म जो जसले वाच गरिदिइरहनु भएको छ मनैदेखि माया धन्यवाद भन्न चाहे। हजुरहरूको साथ सपोर्ट भयो भने नै त केही हुन सक्छ नि त। सो यसरी नै माया दिँदै जानुहोला, साथ सपोर्ट गर्दै जानुहोला भन्दै हिजोको भ्लग आज बिहान उठेर म एन्ड गर्दैछु। धन्यवाद, बाई बाई।